एउटा नेपालको एउटा सेलिब्रेटी आज त्यही सेलिब्रेटीमाथि हिंसा भइराखेको छ। त्यही सेलिब्रेटी आफ्नै श्रीमानबाट अपहेलित हुन्छ। श्रीमानको प्रशंसा गरेर नथाक्ने मधु आज आफ्नै श्रीमानलाई राक्षसको उपनाम पनि दिइराखेको छ। छोरी र आफूलाई चाहिँ ससुरा बाले चाहिँ आफ्नो संवेदनशील अङ्गमा हात छोएको भनेर पनि भनिराखेको छ। तपाईँले नेपालको एउटा सेलिब्रेटीलाई हैन गीत पनि गाउनलाई बन्द गरेर विवाह गरेर अस्ट्रेलिया जस्तो ठाउँमा लगेर त्यस्तो गर्ने लाज शरम छैन अलिकति पनि?
एउटा गर्भ अवस्थामा अरू कसैको साथ होस् या नहोस्, तर एउटा श्रीमानको साथ चाहिँ हुनुपर्छ। एउटा सत्य कुराहरू थाहा पाउँदा पाउँदै फेरि पनि त्यही मान्छेसँग सम्बन्ध जोडेर बस्नु भनेको त्यो चाहिँ गलत हुन्छ। एउटा हेरासमेन्टका कुराहरू आइरहँदाखेरि दिदीको छोरी हुनुहुन्छ जो नातिनी जस्तो मान्छेलाई पनि उसले हेरासमेन्ट गर्छ भनेदेखि त्यो परिवारमा बस्न चाहिँ उचित छैन, होइन?
कृपया यो बेला म गलेको छु, मेरो शरीर र मानसिक गलाइलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेको छु यो मलाई मात्र थाहा छैन। कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु, म कसैसँग बोल्न सक्ने अवस्थामा छैन भनेर गायिका मधु छेत्रीले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन् र त्यो स्ट्याटस उहाँले आफ्नो फेसबुकबाट चाहिँ डिलिट पनि गरिसकेको छ र डिलिट किन भयो भन्ने कुरा हामीलाई पनि थाहा छैन। र सोचे झैँ जिन्दगी रहेनछ कि गायिका मधु छेत्रीलाई यतिखेर ठुलो वज्रपात भएको छ। अस्ट्रेलियामा आफ्नो छोरीसहित श्रीमानसँग पुगेका मधु छेत्री एकाएक टिकटक लाइभमा आफूमाथि घरेलु हिंसा भएको भनेर लाइभ आइसकेपछि यतिखेर मधु छेत्रीको विषयलाई लिएर पक्ष र विपक्षमा बहस पनि भइराखेको छ। मधु छेत्रीसँग मैले कुरा पनि गरेको थिएँ र विगतमा पनि म उहाँलाई राम्रोसँग चिन्छु। सडकमा खाना खुवाउने बेलामा, लकडाउनको बेलामा उहाँ आफै आएर प्रत्यक्ष रूपमा हामीलाई सहयोग पनि गर्नुभएको थियो। त्यो बेला मैले मधु छेत्रीलाई चिनेको र देखेको र एकदमै मनको एकदम अत्यन्तै धनी मान्छे हैन, जो मान्छे दुःख पीडाबाट सङ्घर्ष गरेर आएको हुन्छ त्यो मान्छेले मात्रै अरूको दुःख र पीडालाई महसुस गर्न सक्छ। र सडकमा खाना खुवाउने ठाउँमा आउँदाखेरि नै मैले उहाँलाई चिनिसकेका थिएँ हैन। र अहिले पनि हामीले एकदम बी स्ट्रङ भनेर चाहिँ उहाँलाई हौसला पनि दिइराखेका छौँ। त जुन प्रकारले एउटा नेपालको एउटा सेलिब्रेटी आज त्यही सेलिब्रेटीमाथि हिंसा भइराखेको छ, त्यही सेलिब्रेटी आफ्नै श्रीमानबाट अपहेलित हुन्छ भने यो अलिकति हेपा प्रविधि जस्तो पनि लाग्यो मलाई चाहिँ। उहाँको श्रीमानले अस्ट्रेलिया विवाह गरेर लानुभयो, श्रीमान पनि डिभोर्सी र मधु छेत्री पनि डिभोर्सी, डिभोर्स गरेर बसेको, पहिलाको घरबार बिग्रियो, सम्बन्ध बिग्रियो, दोस्रो घरबार राम्रो हुन्छ कि भनेर उहाँले जुन दोस्रो घरबार बनाउनु भएको थियो, विगतमा मधुले बोलेका कुराहरूलाई सापट्टि लिने हो भने कहिले पनि मधुको दोस्रो घरबार बिग्रिँदैन होला जस्तो हामीले अनुमान गर्न सकिन्थ्यो, किनकि भाग्यमानीको मात्र दुईटा विवाह हुन्छ भनेर बोल्नु भएको थियो। र मेरो श्रीमान, मैले यस्तो ज्वाइँको हात समातेको छु कि त्यो हात कहिले पनि छुटिँदैन भनेर पनि दर्शक सामु आफ्नो श्रीमानको प्रशंसा गरेर नथाक्ने मधु आज आफ्नै श्रीमानलाई राक्षसको उपनाम पनि दिइराखेको छ। र त्यो पनि अब कस्तो भने उहाँ आफै पनि गर्भवती हुनुहुँदो रहेछ हैन। केही समय अगाडि मात्रै टिकटक लाइभमा चाहिँ आफू गर्भवती भएको खुलासा गरेर आफू एकदम धेरै खुसी रहेको कुरा गरिरहेको मधु केही दिनपछि यस्ता प्रकारका घटनाहरू आइराखेको छ। यो घटनाहरू समाजमा आइराख्दाखेरि आम सामान्य नागरिक, सामान्य महिलाको हालत कुन होला भनेर धेरैजनाले सोच्न बाध्य पनि छन् हैन। अब मधु छेत्री एउटा चर्चित गायिका, एउटा लोकदोहोरी, अझ उहाँले बोलेका टुक्काहरू एकदमै धेरै भाइरल हुने गर्छ, बोल्ने शब्दहरू जिन्दगीको बारेमा गीतबाट नै हैन। त्यसरी बोल्ने मान्छे एउटा सेलिब्रेटीमाथि त यस्तो हुन्छ भने आम सामान्य महिलामाथि के भएको होला भनेर धेरैजनाले सोची पनि राख्नु भएको छ हैन। र अहिले चाहिँ मधु छेत्रीको जीवन कुन अवस्थामा चलिरहेको छ भनेर धेरैजनाले धेरै थरीका कुरा पनि गरिराखेको छ। र विगतमा मधु छेत्री लाइभ आउँदै गर्दाखेरि उहाँले बोलेका केही कुराहरू विवादित बनेका थिए। दलित समुदायमाथि लक्षित गरेर मधु छेत्रीले बोलेका कुरालाई लिएर अहिले मधु छेत्रीले गाली गरिराख्नु भएको छ। र त्यसरी एउटा महिलालाई गाली पनि नगर्नुहोस् भन्छु। मधु छेत्रीले माफी पनि मागेको रहेछ एउटा कमेन्टमा है, मैले गरेको पुरानो गाली दलित समुदायमा मैले हात जोडेर माफी मागिसकेको छु र अहिले पनि माफी माग्छु, कृपया यो बेला म आमा बन्दैछु, यो बेला म कसरी बाँचेको छु त्यो मलाई मात्र थाहा छ, मैले विगतमा दलित समुदायको मन दुखाएको छु, यो अवस्था फेरि पनि माफ माग्छु, पुरानो कुरालाई जोडेर मलाई अहिले गाली नगरिदिनु हुन आग्रह गर्दछु भनेर मधु छेत्रीले कमेन्ट पनि गर्नुभएको छ। र अहिले त्यो कुरालाई लिएर पनि मधु छेत्रीमाथि चाहिँ आक्रमण भइराखेको छ। मान्छेको जिन्दगी हो, लाइफ हो, कतिखेर के हुन्छ, समयले कतिखेर मान्छेलाई पछारिदिन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। त्यसैले समयले अब ठुलो चोट दियो मधुलाई। यो बेलामा तपाईँ हामी कसैले पनि गाली नगरौँ। एउटा आमा बन्न लागेको, पेटमा बच्चा हुर्किरहेको छ, श्रीमानले त्यो टर्चर दिइराखेको छ। अझ विशेष त मधु छेत्रीले के कुरा खुलाएको छ, आफ्नो छोरी र आफूलाई चाहिँ ससुरा बाले चाहिँ आफ्नो संवेदनशील अङ्गमा हात छोएको भनेर पनि भनिराखेको छ। कस्तो क्रूरता, एउटा अस्ट्रेलिया जस्तो एउटा शिक्षित ठाउँमा बस्ने, एउटा विकसित देशमा बसेको मान्छेहरूले पनि यस्तो प्रकारको हरकत गर्छ, नगरिकन बोल्छ, लेख्छ। यदि आफूमाथि कसैले हिंसा गरेको छैन भने ऊ खोलेर बोल्न सक्दैन क्या, होइन? आज मधु छेत्री र उसको छोरीमाथि ह्यारेसमेन्ट भइरहेको छ, अझ छोरीमाथि पनि सेक्सुअली ह्यारेसमेन्टकै रूपमा लिउँ न त्यो कुरालाई पनि, त्यो पनि एउटा ससुराबाट क्या, आफ्नो श्रीमानको बाउबाट, त्यो पनि आफ्नी छोरीलाई र आफूमाथि पनि त्यस्तो प्रकारको ह्यारेसमेन्ट हुन्छ भने यो त ठुलो अपराध हो, होइन? र यो अपराध चाहिँ गर्नेलाई चाहिँ कानुनी कठघरामा उभ्याउनु पर्छ जस्तो लाग्छ। र मधु छेत्रीले भोलिको दिनमा के निर्णय गर्छ हामीलाई थाहा छैन, तर पनि हामी मधु छेत्रीको चाहिँ साथमा छौँ। र मधु छेत्रीको श्रीमान सुरेश खड्का कि के हुनुहुँदो रहेछ, यतिखेर सामाजिक सञ्जालमा उहाँको फोटो भाइरल पनि भइराखेको छ। तपाईँले नेपालको एउटा सेलिब्रेटीलाई होइन गीत पनि गाउनलाई बन्द गरेर विवाह गरेर अस्ट्रेलिया जस्तो ठाउँमा लगेर त्यस्तो गर्ने लाज शरम छैन अलिकति पनि, होइन? अलि मानवता भन्ने छ कि छैन? पेटमा बच्चा हुर्किराखेको छ, त्यस्तो महिलामाथि कुटपिट गर्ने, अभद्र व्यवहार गर्ने, आफ्नो बाउले त्यसरी ह्यारेसमेन्ट गर्दासम्म चुप लागेर बस्ने, त्यो पनि मान्छे हो। कसरी अस्ट्रेलियासम्म पुगेर त्यो मान्छे त्यसरी बसिराखेको छ क्या, होइन? यी सबै कुराहरू हेर्दाखेरि चाहिँ मधु छेत्री चाहिँ एकदमै धेरै अन्यायमा परेकी छिन् जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि पहिलो घरबार बिग्रेर दोस्रो घरबार पनि बिग्रोस् भन्ने कुनै पनि नारीले चाहँदैन, तर कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि मान्छेको जीवनमा चाहिँ यस्ता परिस्थितिहरू आउन सक्छ र गलत परिस्थितिमा पनि जो मान्छे अगाडि बढ्न सक्छ त्यही मान्छेले मात्र सफलता प्राप्त गर्न सक्छ। यति बेला मधु छेत्रीलाई अस्ट्रेलियामा रहेका नेपाली कलाकारहरूले र नेपालीहरूले एकदमै धेरै साथ सपोर्ट पनि गरिराख्नु भएको छ। र यस सम्बन्धी लोकदोहोरी सम्बन्धी लोकदोहोरी प्रतिष्ठान, विभिन्न सङ्घ संस्थाहरू छन् कलाकारिता क्षेत्रकै, तपाईँहरूको पनि ध्यान आकर्षण हुन चाहिँ एकदमै धेरै जरुरी छ। यसै विषयमा हामीले पूजा बस्नेतसँग अडियोमा कुराकानी गर्नेछौँ, किनकि उहाँले पनि मधु छेत्रीसँग चाहिँ कुराकानी गरेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। त्यही भएर हामी एकपटक उहाँलाई फोन लगाउँछौँ है।
हजुर।
हजुर नमस्कार, स्वागत छ यहाँलाई परिवर्तन मिडियामा।
हजुर, धन्यवाद।
यतिखेर मधु छेत्री एउटा गायिकाको विषय एकदमै पक्ष विपक्षमा बहस चलिरहेको छ, तपाईँले पनि नजिकबाट उहाँलाई चिन्नुहुन्छ होइन? यो विषयलाई के भन्नुहुन्छ तपाईँ, थोरै बताइदिनुहोस् न, के छ अहिले उहाँको अवस्था, कुन अवस्थामा गुज्रिरहेको होला, के भइराखेको होला?
हजुर, एकदम पक्कै पनि जसरी सामाजिक सञ्जालमा मधु छेत्री दिदीको बारेमा आयो, एकदम दुःख लाग्यो। उहाँले चाहिँ जसरी आफ्नो एउटा परिवारबाट जुन माया, जुन साथ, जुन सपोर्ट पाउनु पर्थ्यो त्यसको ट्याक्कै उल्टो भएको छ। उहाँले चाहिँ आफ्नो परिवारभित्रबाट धेरै पीडाहरू पाएको कुराहरू सामाजिक सञ्जालमा भनिरहँदाखेरि धेरै दुःख पनि लागेको छ। र यो पछिल्लो समयमा चाहिँ हामीले चाहिँ उहाँसँग कुराकानी गर्न पाएका छैनौँ। हामीले चाहिँ योभन्दा अगाडि उहाँसँग कुराकानी भइरहन्थ्यो, उहाँले चाहिँ विनय सरलाई दाई भन्नुहुन्थ्यो र मलाई भाउजू भनेर पनि कुराकानी गर्नुहुन्थ्यो। र अहिले ठ्याक्कै यो घटना घटिसकेपछि उहाँ आफैले स्ट्याटस पनि लेख्नु भएको थियो कि म केही भन्न सक्ने अथवा बोल्न सक्ने स्थितिमा छैन, होइन।
फेरि त्यो स्ट्याटस चाहिँ डिलिट पनि भएको रहेछ होइन?
अहिले यो समयमा चाहिँ उहाँलाई एकदम रेस्टको आवश्यकता भएको हुनाले। हजुर हजुर हजुर, पक्कै पनि त्यो स्ट्याटस आइसकेपछि धेरैजनाले टिक्का टिप्पणीहरू पनि गर्नुभयो, होइन।
त्यो स्ट्याटस किन डिलिट भयो होला?
मलाई लाग्छ त्यो कारणले गर्दाखेरि पनि उहाँ चाहिँ अहिले शान्त वातावरणमा अथवा आफू चाहिँ केही समय एक्लो शान्त भएर बस्न चाहनु भएको हुनाले चाहिँ मलाई लाग्छ यो त्यो स्ट्याटसहरू चाहिँ डिलिट गरिएको हो।
भनेपछि आफू शान्त रहनको लागि नै डिलिट गरेको हुनसक्छ त। अब के त उहाँको जिन्दगी चाहिँ अब तपाईँले सामाजिक सञ्जालमा आएको हिसाबले हेर्ने हो भने उहाँहरू चाहिँ अहिले सुरक्षित छ कि छैन अस्ट्रेलिया जस्तो ठाउँमा होइन, अर्काको देशमा? हुन त एउटा विकसित ठाउँ हो जहाँ कानुनहरूको पनि निश्चितता हुन्छ त्यहाँ होइन, के लाग्छ?
पक्कै पनि यो घटना आइसकेपछि त्यहाँको कानुनले पनि हेरेको हो छ जस्तो लाग्छ मलाई, किनभने यो एउटा गर्भवती भइसकेको महिला, होइन, फेरि पनि त्यस्तो अवस्थामा चाहिँ एउटा आफ्नो परिवार, आफ्नो श्रीमानबाट एउटा पीडा पाएर अथवा उनीहरूबाट चाहिँ कुटपिटका कुराहरू पनि छन् होइन। त्यस्तो खालको कुराहरू बाहिर आइसकेपछि जुनसुकै देश होस् त्यहाँको कानुन र कानुन प्रशासनले चाहिँ हेर्छ जस्तो लाग्छ मलाई। र अहिले यो समयमा चाहिँ उहाँहरू सुरक्षित नै हुनुहुन्छ होला, तर यो कुराहरू बाहिर आइसकेपछि फेरि पनि उहाँको श्रीमानले कस्तो खालको रेस्पोन्सहरू गर्नुभएको छ अथवा परिवारभित्रबाट होइन उहाँलाई चाहिँ कस्तो खालको टर्चरहरू दिएको छ त्यो चाहिँ अझैसम्म बाहिर आएको छैन अथवा दिदीले भन्नु पनि भएको छैन। अब हामी नजिक छैनौँ, टाढा छौँ होइन, हामीले पनि थाहा पाउने भनेको सामाजिक सञ्जाल अथवा फोन संवादबाट हो। अहिले कुनै पनि फोन संवाद भएको छैन अथवा सामाजिक सञ्जालमा नयाँ कुराहरू नआएको हुनाले।
ओके, तपाईँ आफै पनि एउटा आमा बनिसक्नु भएको छ होइन, भर्खर मात्र तपाईँको छोरी पनि जन्मेको 5-6 महिना भयो होला।
हजुर।
एउटा बच्चा पेटमा हुँदाखेरि नि होइन, ती आमालाई, ती श्रीमतीलाई एउटा श्रीमानको साथ कस्तो चाहिँदो रहेछ, एउटा थोरै थोरै अनुभव बताइदिनुहोस् न। जुन कुरा आज मधुले भोगिराख्नु भएको छ नि होइन, यो कुरालाई थोरै खुलाइदिनु न।
हजुर, एकदम पक्कै पनि अहिले यो समयमा जुन कुराहरू मधु दिदीले भोग्नु भएको छ त्यो चाहिँ कुनै पनि महिलाले भोग्न नपरोस् भन्ने चाहिँ कामना गर्छु म। एउटा गर्भ अवस्थामा अरू कसैको साथ होस् या नहोस्, तर एउटा श्रीमानको साथ चाहिँ हुनुपर्छ एउटा महिलाको लागि होइन। यस्तो अवस्थामा पनि उहाँले कुनै पनि साथ नपाएको, माया नपाएको होइन, त्यो कारणले गर्दाखेरि मधु दिदीलाई भन्दा पनि त्यो पेटभित्रको बच्चालाई चाहिँ अझै असर गर्छ जस्तो लाग्छ मलाई। किनभने पेटभित्रको बच्चाले बुवा आमा दुवैजनाको माया खोजिरहेको हुन्छ, त्यो मायाको अपेक्षा गरिरहेको हुन्छ। एउटा आमा दुखी हुँदाखेरि पेटको बच्चा पनि सुखी हुँदैन रे, खुसी हुँदैन रे होइन। त्यो कारणले गर्दाखेरि अहिले जो कोही आमाले पनि यो कुराहरूलाई चाहिँ सहजै बुझ्न सक्छ कि एउटा आमालाई चाहिँ कस्तो भइरहेको छ, अथवा आमालाई भन्दा पनि पेटभित्रको बच्चाले चाहिँ विभिन्न किसिमको टर्चरहरूका कुराहरू सुन्दाखेरि एउटा आमा एउटा तनावमा हुँदाखेरि त्यो बच्चालाई पनि पक्का पनि तनाव भइरहेको हुन्छ। भोलि पर्सि त्यो बच्चा जन्मिहाल्यो भने पनि त्यो बच्चालाई चाहिँ होइन सधैँ टर्चरहरू भइरहने होइन, एउटा राम्रो मानव राम्रो मनस्थितिको चाहिँ हुँदैन भन्ने खालको कुराहरू पनि तपाईँ हामीले पढेका पनि छौँ, कतिपय ठाउँमा देखेका पनि छौँ होइन। त्यो कारणले गर्दाखेरि अहिले यो अवस्थामा उहाँले चाहिँ भरिपूर्ण माया पाउनुपर्ने हो, तर त्यो नहुँदाखेरि धेरै दुःख पनि लागेको छ। विशेष गरी अहिले दिदी सँगसँगै दिदीको पेटमा भएको बच्चाको पनि असाध्यै माया चाहिँ लागिरहेको छ होइन। र दिदीलाई पनि भन्न चाहन्छु अहिले यस्तो गर्भावस्थामा होइन कुनै पनि अब मान्छे तनाव छ होइन, यो समस्या छ, तर यसको समाधान पनि हुन्छ। तर तपाईँले आफूलाई भन्दा पनि त्यो पेटको बच्चालाई माया गर्दै होइन अब धेरै तनावहरू चाहिँ नलिनु होला भन्न चाहन्छु।
भनेपछि के सल्लाह दिनुहुन्छ? अब कतिपयले के भनिराखेको छ, अब पेटमा भएको बच्चा त्यस्तो मान्छेको भनेर भनिराखेको छ भने मधु छेत्रीले चाहिँ म यो बच्चालाई जन्माउँछु, हुर्काउँछु, मेरो पहिलाको छोरीलाई पनि मैले जन्माएको थिएँ भनेर भनिराख्नु भएको छ होइन। उहाँलाई थोरै हौसलासहित के भन्नुहुन्छ अन्तिममा सल्लाह सुझाव?
एकदम पक्कै पनि त्यो पेटभित्र भएको बच्चाको कुनै पनि दोष छैन, दोषी छ त केवल उसको बुवा छ, उसको बाबा छ नि त होइन। त्यो कारणले गर्दाखेरि पेटभित्र भएको बच्चालाई चाहिँ यो संसारमा जन्म दिएर उसलाई चाहिँ यो संसार देखाउन जरुरी छ होइन। एउटा मान्छेले गरेको जुन क्रियाकलाप छ त्यसको दोष चाहिँ त्यो बच्चालाई नठहराउँ होइन। कसैले पनि अब यस्तो मान्छेको बच्चा अथवा यसलाई चाहिँ जन्म दिनु हुँदैन अथवा यो संसारमा ल्याउनु हुँदैन भन्ने खालको कुराहरू यो समयमा नगरौँ, किनभने एउटा तनावमा भइरहेको मान्छेलाई तपाईँ हामीले चाहिँ ऊर्जा दिनुपर्छ जस्तो लाग्छ मलाई, हौसला दिनुपर्छ जस्तो लाग्छ। अहिले यो समयमा तपाईँ हामीले त्यो बच्चाको बारेमा कुराकानी गर्न थाल्यो भनेदेखि अथवा त्यो बच्चा पनि अब बाउसँगको कुरा जोडेर गर्ने हो भनेदेखि पक्कै पनि त्यो राम्रो चाहिँ हुँदैन। बच्चा चाहिँ जन्मिनुपर्छ, राम्रो जन्मिनुपर्छ। भोलिको दिनमा उसले आफ्नो बुवाले गरेको क्रियाकलापहरूलाई बुझ्न जरुरी छ होइन। यदि अहिले त्यो बुवाले होइन कुनै पनि सजाय पाउँदैन भनेदेखि भोलि पर्सि त्यो बच्चा जन्मिसकेपछि त्यो बच्चाले आफ्नो बुवाको हरेक क्रियाकलापहरूलाई बुझेर उसले सजाय दिन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो बच्चा जन्मिनुपर्छ र दिदीलाई पनि मेरो सल्लाह सुझाव तपाईँ
तपाईँलाई के लाग्छ अब मधु छेत्रीको जिन्दगी फेरि पनि सहज रूपमा मिलेर अगाडि बढ्न सक्ने केही आधारहरू छन् कि अथवा उहाँहरू नमिल्न सक्छ, के लाग्छ तपाईँलाई?
होइन, त्यो त उहाँको पारिवारिक कुराहरू हो होइन, एउटा श्रीमान र श्रीमती बिचको कुराहरू हो।
होइन, पारिवारिक कुरा त बाहिर आइसकेको छ अहिले होइन।
तपाईँ
अब धेरैले यतिखेर अनुमान गर्न सकिन्छ मिलेको राम्रो भनिराखेको छ भने कतिले चाहिँ मिल्नु हुँदैन, यस्तालाई कारवाही गर्नुपर्छ भनिराखेको छ भने तपाईँ के भन्नुहुन्छ त यसमा?
हो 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 एकदम पक्कै पनि श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भन्छन् होइन। अब सकेसम्म त अब दुवैजना खुसी हुनुहुन्छ भनेदेखि होइन मिलेर बसेको राम्रो होइन। दुवैजनालाई अब बस्न गाह्रो छ, मिलेर बस्न सकिँदैन भनेपछि त्यो जबरजस्ती सम्बन्ध जोड्नुभन्दा तोडेकै राम्रो भन्छु म होइन। किनभने यति धेरै कुराहरू त्यसले सामाजिक सञ्जालमा भनिसकेपछि होइन अब सत्य कुराहरू थाहा पाउँदा पाउँदै फेरि पनि त्यही मान्छेसँग सम्बन्ध जोडेर बस्नु भनेको त्यो चाहिँ गलत हुन्छ। आज गलत भइरहेको छ भनेदेखि केही समयको लागि मिलेर फेरि त्योभन्दा ठुलो गल्तीहरू दोहोरिन सक्छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यो त दिदीले डिसिजन लिने हो, हामीले भन्दा पनि।
हाम्रो नजरमा एकचोटि गल्ती गरिसकेपछि फेरि पनि त्यही मान्छेसँग बस्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। भोलिको दिनमा ठुलो घटनाहरू नघटियोस्।
उहाँ चाहिँ अब उहाँले एउटा गम्भीर कुरा के उठाउनु भएको थियो भने ससुरा बाबाट पनि ह्यारेसमेन्ट भएको भन्ने कुरा, एउटा परिवारभित्र नै उहाँमाथि त्यसरी टर्चर अनि ह्यारेसमेन्ट हुन्छ भने त्यो ठाउँमा बसिराख्नु उचित हुन्छ या हुँदैन, यसलाई कसरी लिनु भएको?
पक्कै पनि यो गम्भीर विषय पनि हो। एउटा ससुरा भनिसकेपछि हामीले बुवाको रूपमा लिइरहेको हुन्छौँ, बुहारी भए तापनि होइन। जसरी दिदीको ससुराबाट एउटा हेरासमेन्टका कुराहरू आइरहँदाखेरि दिदीको छोरी हुनुहुन्छ जो नातिनी जस्तो मान्छेलाई पनि उसले हेरासमेन्ट गर्छ भनेदेखि त्यो परिवारमा बस्न चाहिँ उचित छैन होइन। किनभने त्यहाँ हामीले एउटा आफ्नो बुवा जस्तो मान्छे आफ्नो घर भनेर बसिसकेपछि आफ्नो घरमा हामी सुरक्षित छैन भनेदेखि हामी त्यहाँ बसेर के गर्ने होइन। त्यो कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ गम्भीर रूपमा अगाडि बढाउन जरुरी छ होइन, ताकि भोलिको दिनमा कुनै पनि घरहरूमा चाहिँ यस्तो खालको घटनाहरू नघटोस्। यो एउटा उदाहरण पनि बन्न सक्छ होइन। जसलाई हामीले बुवा मानिरहेका हुन्छौँ, जसलाई हामीले पिता मानिरहेका हुन्छौँ, त्यसबाट चाहिँ हामी एउटा सुरक्षित नभइकन हामीमा दुर्व्यवहारहरू भइरहन्छन् भनेदेखि त्यहाँ हामी बस्न उचित छैन जस्तो लाग्छ। र यो कुराहरूलाई चाहिँ जस कानुनी रूपमा पनि जानुपर्छ होइन। कानुनले चाहिँ यो कुराहरूलाई अनुसन्धान गर्न जरुरी छ होइन। जुनसुकै देशमा भए तापनि त्यही देशको कानुन अनुसार चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
हुन्छ हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद। यतिखेर हामीले सामाजिक अभियन्ता पूजा बस्नेतसँग पनि कुराकानी गऱ्यौँ, किनकि उहाँहरू अलिकति नजिक भएको कारणले पनि उहाँसँग कुराकानी गऱ्यौँ। अब उहाँहरू मिल्नुहुन्छ या मिल्नुहुन्न त्यो पछिको कुरा हो, तर पनि सम्बन्धहरू हरेक मान्छेको सधैँभरि राम्रो हुन्छ भन्ने पनि हुँदैन हैन। सम्बन्धमा सँगै सुत्दाखेरि खुट्टाले लाग्न सक्छ भन्छ नि, त्यस्तै हो, सम्बन्धहरूमा खटपट आइरहन्छ, भइरहन्छ, तर त्यो खटपट के कारणले भयो र त्यो कारण दोहोऱ्याउनु हुँदैन भन्ने खालको कुरा दुवैजनामा हेक्का रह्यो भने चाहिँ त्यो सम्बन्ध अन्तिमसम्म रहिरहन्छ जस्तो लाग्छ। तर मधु छेत्रीको हकमा चाहिँ त्यो चाहिँ रहेन जस्तो लाग्छ। अब किनकि ठाकठाक ठुकठुक हुने बित्तिकै दुवैजनाले ए तँ जेसुकै गर तँ पनि जेसुकै गर भन्ने खालका निर्णयहरू भयो भने भएपछि नै यो अवस्थासम्म आउने हो, सामाजिक सञ्जालसम्म आउने हो। त्यही भएर चाहिँ सकेसम्म मधु छेत्री दिदीको आत्मविश्वास बढाएर चाहिँ उहाँको लाइफ चाहिँ भोलिको दिनमा राम्रो होस् भन्ने हाम्रो पनि चाहना हो।